भन्दा केही समय पहिलाको भिडियोमा मैले शनिको प्रकोप, शनिका असरहरू, जब शनि अशुभ हुन्छ मान्छेको जीवनमा के कस्तो प्रभावहरू पार्दछ भन्ने बारेमा तपाईहरुमा चाहिँ मैले जानकारी गराएको थिएँ। आज म विशेष गरेर शनिलाई शान्ति गर्ने उपाय, जो हामीले घरमा बसी बसिकन आफैले चाहिँ सानोतिनो कुराहरूलाई हामीले जीवनमा सुधार ल्यायौँ र गर्यौँ भनेदेखि तपाईको शनी शान्ति हुन्छ र तपाईको खराब शनिले पनि तपाईलाई शुभ फल प्रदान गर्न थाल्दछ। त्यो उपायहरू के के हुन् त हजुरहरूले अन्तिमसम्म यो भिडियोलाई हेरेर तपाईहरूले थाहा पाउन सक्नुहुनेछ। नमस्ते, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर तपाईहरूलाई मैले पहिलाको भिडियोमा भनिसकेको छु र विशेष गरेर आज तपाईको जीवनमा यदि शनि खराब भयो भने के कस्तो सिम्टमहरू देखिन्छ त? जब तपाई एकल काटे बन्न थाल्नुहुन्छ, जब तपाईलाई एक्लो एक्लो बस्न मनपर्छ, तपाईलाई चाहिँ सानसानो कुरामा कम्प्लेन गर्ने बानी बस्न थाल्छ, अनि त्यसपछि तपाईलाई आलस्यपनले सताउँदछ है, दिक्क लाग्ने, आलस्य लाग्ने र हरेक काममा काम ढिला सुस्ती हुने र केही न केही कुराको एडिक्सन हुन्छ क्या, तपाईलाई लत लाग्ने क्या। जस्तो कि तपाई कुनै धुम्रपान मद्यपानलाई मात्र एडिक्ट भएको भन्न मिल्दैन कि कसैलाई एकदम एनी टाइम मोबाइलै मात्र हेरिरहनु मन लाग्ने, कसैलाई गेममा मात्रै एडिक्ट भइदिने, होइन केही कुराको दिन रात नभनिकन तपाई एडिक्ट हुन थाल्नु भने तपाईँको अब शनि बिग्रियो, तपाईँलाई शनि लगाइसक्यो भनेर बुझ्नु होला। एडिक्सन हुनु लाइफमा त्यो पनि एउटा शनि खराब हुनु सिम्टम हो है। यस्ता यस्ता सिम्टमहरू तपाईँमा देखियो भने तपाईँको शनि तपाईँलाई लागेको छ, शनि खराब छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। र यो खराब शनिलाई चाहिँ तपाईँले केही रेमेडीहरू गर्नुभयो भने अवश्य नै तपाईँले आफैले नै शनिको नराम्रो प्रभावलाई चाहिँ जीवनमा दूर गर्न सक्नुहुन्छ, शान्ति गर्न सक्नुहुन्छ। विशेष गरेर मैले तपाईहरूलाई चाहिँ सुरुवातीमा भन्छु, जस्तो कि तपाईँको शनि भनेको चाहिँ रातको रातो कालो अँध्यारो रात हो भने तपाईँको सूर्य दिन हो क्या, उज्यालो हो। त्यसकारण गर्दा हामी अँध्यारो जीवनमा अँध्यारो रात भन्दा त उज्यालो दिन चाहन्छौँ नि त होइन, रोशनी चाहन्छौँ नि त हामी लाइफको लागि। त्यो कारणले गर्दा हजुरले शनिको लागि चाहिँ सूर्यको साथ लिनुहोस् क्या, सूर्यलाई स्ट्रङ बनाउन थाल्नुहोस्। तपाईँले सर्वप्रथम त यसको लागि के उपाय दिन्छु भने मैले तपाईँले चाहिँ बिहानको टाइमिङमा चाहिँ एकदम सूर्योदय सँगसँगै आफ्नो व्यवहारलाई चाहिँ चेन्ज ल्याउनै पर्छ। तपाईँले आफ्नो व्यवहारलाई परिवर्तन नगरिकन चाहिँ तपाईँले 100 थोक दान गर्नुहोस्, शनिसँग सम्बन्धित पूजा लगाउनुहोस्, जप लगाउनुहोस्, जे जे गरे पनि तपाईँको शनी शान्ति हुँदैन। त्यस कारणले गर्दा हजुरले दानको कुनै औचित्य नै रहन्न क्या। त्यस कारणले हजुरले सर्वप्रथम त आफ्नो व्यवहारलाई चाहिँ परिवर्तन ल्याउनु पर्यो। व्यवहारलाई कसरी परिवर्तन ल्याउने? तपाईँले सूर्योदय सँगसँगै आफू उठ्ने, बिहानमा त्यसै पनि मान्छे फुर्तिलो हुन्छ होइन, बिहान टाइममै उठ्यो भने। त्यस कारणले गर्दा हजुरले सूर्योदय सँगसँगै उठेर आफ्नो नित्य कर्म गर्नुहोस्, सूर्यलाई अर्घ दिने होइन, सूर्यलाई स्ट्रङ पार्ने गतिविधिहरू गर्नुहोला है। तपाईँले यो व्यवहारमा चाहिँ परिवर्तन ल्याउनै पर्छ र आफू एक्लो नबस्नुहोस् क्या, सकेसम्म घुलमिल हुनुहोस्। त्यो एक्लो एक्लो बस्ने, दिक्क मान्ने, एक्लो एक्लो बस्ने त्यो काम छोडिदिनुहोस्। तपाईँ चाहिँ घुमफिर गर्ने, साथीभाइ अलिकति बनाउने, यता टाढा टाढा घुम्न जाने, आफूलाई जे गर्न रमाइलो लाग्छ त्यो कामहरू गर्नुहोला। केही कुराको एडिक्ट भएर बस्नु भएको छ, जस्तो कि गेममै मात्र एकचोटि भुलिनुहुन्छ, अथवा धुम्रपान गर्नुहुन्छ, मद्यपान गर्नुहुन्छ, अथवा मोबाइलै मात्र चलाइरहने आदत छ भने त्यो पनि तपाईँले सुधार ल्याउनुहोस्। ओहो यो त गलत हो भन्नुहोस्, गलत हो भन्ने सोचेर हजुरले त्यसलाई पनि सुधार ल्याउनुहोस्। पहिलो सुरुमा हजुरले आफ्नो व्यवहारमा परिवर्तन ल्याउनु पर्यो है। अनि तपाईँले आफ्नो सूर्योदय सँगसँगै जुन बिहान उठ्ने यो क्रिया छ, यो एकदमै राम्रो प्रक्रिया हो। यसले नै तपाईँको शनिको पीडा चाहिँ अलिकति कम हुँदै जान्छ है। तपाईँले आफ्नो शनिलाई स्ट्रङ बनाउनु छ भने सूर्यको साथ लिनै पर्छ। र जब तपाईँलाई अनि शनि कस्तो, जस्तो कि मान्छेले साढे साती लाग्यो, ओहो मलाई अडैया लाग्यो, अब के के नै हुने होला भन्छ नि, त्यस्तो होइन क्या। शनि तपाईँको जब तब खराब हुन्छ जब चाहिँ तपाईँको कुण्डलीमा शनिको पोजिसन अशुभ छ भने मात्र तपाईँलाई शनिले अशुभ पार्ने हो।
जब तपाईको कुण्डलीमा शनि राम्रो पोजिसनमा छ, शनि शुभ छ भने तपाईलाई अढाइयाले लाए पनि साढे सातीले लाए पनि तपाईको केही त्यति नराम्रो केही हानि नोक्सानी हुँदैन है। नर्मल्ली भन्ने कुरा अब साढे साती लागेपछि नर्मल्ली अलिअलि त भइ नै हाल्छ, तर तपाईलाई ठुलो पीडा भने हुँदैन। त्यस कारणले गर्दा हजुरको जुन कुण्डलीमा चाहिँ जुन भावमा चाहिँ शनि अशुभ पोजिसनमा बसेको छ, खराब पोजिसनमा बसेको छ, त्यही भावसँग सम्बन्धित चाहिँ तपाईले रेमेडीहरू गर्नुपर्ने हुन्छ हैन। त्यो कारणले गर्दा हजुरहरूलाई स्पेसल जस्तो कि तपाईको शनि लग्नमा बसेर चाहिँ तपाईको अब शरीरको घरमा बसेर चाहिँ त्यो चाहिँ अब बक्री छ, अस्त छ, नीच छ हैन, त्यस्तो अवस्थामा छ भने चाहिँ तपाईलाई जुन दीर्घ रूपमा लाग्ने रोग हुन्छ नि, लामो समयसम्म सताइरहने खालको रोग चाहिँ लाग्छ क्या। जस्तो कि यसले चाहिँ विशेष गरेर तपाईँलाई बाथ रोगहरू देखा पारिदिन्छ, हाड जोड्ने नसासँग सम्बन्धित तपाईँलाई दुख्ने हैन, अल्सरहरू, पाइल्सहरू यस्ताहरूसँग पनि यसले रिलेटेड राख्छ। त्यस कारणले गर्दा जब तपाईँलाई यस्ता रोगहरू लाग्छ, बाथ रोगहरू, जब शनि खराब हुन्छ त्यति बेला बाथ रोगहरूले पनि च्याप्छ है। त्यस कारणले गर्दा हजुरले चाहिँ अब के गर्ने भन्दाखेरि हेल्थमा प्रब्लम भयो भने हजुरले पाउडरवाला चिनी बनाउने है, पाउडर बनाउने चिनीको, अनि चिनीको पाउडर बनाएर चाहिँ तपाईले त्यसमा कालो तिल सेतो तिलहरू मिसाउने, मिक्स गरेर मुछेर तपाईले चाहिँ यसो किरा फट्याङ्ग्राहरू काला कमिलाहरूलाई चाहिँ खुवाउने क्या। स्पेसली शनिबारको दिन तपाईले कौवा कागलाई र कुकुरहरूको विशेष सेवा गर्ने, जुन अपाङ्ग छ, अन्धा, लङ्गडा, लुला लङ्गडा छन्, यस्ताहरूलाई विशेष साथ सहयोग दिने, उनीहरूलाई जे कुराको आवश्यक छ उनीहरूको आवश्यक पूर्ति गरिदिनुहोस् क्या। यो गर्नुभयो भने तपाईँको शनि स्ट्रङ हुँदै जान्छ, तपाईँलाई शनिको कृपा हुँदै जान्छ। र पश्चिम दिशामा हनुमानको केही पोस्टरहरू टाँगिदिनुहोस्। तपाईँले हनुमान चालिसा डेली पढ्नुहोस्, अनि त्यसपछि सकेको दान धर्म गर्नुहोस्, हनुमान चालिसा डेली पढ्नुहोस्, शिवको विशेष आराधना गर्नुहोस्, ओम नमः शिवाय मन्त्रहरू जप गर्नुहोस्। जब शनिको दशा खराब हुन्छ तब तपाईँले अनि हनुमान चालिसा हैन, सके दिन के नसके शनिबार र आइतबार भने पनि हनुमानलाई अब मङ्गललाई र सूर्यलाई साथमा लिएर तपाईँ अघि बढ्नुभयो भने तपाईँको अवश्य नै शनिको अशुभ प्रभावहरूबाट तपाईँलाई मुक्ति मिल्छ। र तपाईँले कालो दाल हुन्छ नि, कालो दाललाई चाहिँ तपाईँले सर्सीको तेलमा चाहिँ मजाले भुटेर यसको लड्डु अथवा रोटी जस्तो बनाएर यसको दान गरिदिनुहोस्, बाँडिदिनुहोस् क्या। यो तपाईँले शनिबार शनिबार यो रेमेडी गर्नुहोस् अनि काग कुकुरको सेवा गर्नुहोस्। यो गर्नुभयो भने अवश्य नै तपाईँलाई शनिको अशुभ प्रभावबाट तपाईँलाई मुक्ति मिल्दछ। यो एकदम सजिलो र एकदम भनौँ न घरमै बसी बसी आफैले गर्न सक्ने रेमेडी हो। हजुरहरूले चाहिँ यो रेमेडीहरू फलो गर्नु भने अवश्य नै राम्रो हुन्छ। घरमा बिग्रेका भत्केका इलेक्ट्रोनिक सामग्री फर्निचरहरू छ भने त्यो तुरुन्तै हटाइदिनुहोस् हैन। यो चिजबिजहरूमा विशेष ख्याल राख्नुहोस्। त्यो युज नहुने वर्षौँदेखि यत्तिकै बसिरहेका अब युजफुल चिज मात्र राख्नुहोस्, यस्ता युज नहुने काम नलाग्ने चिजहरू तुरुन्तै हटाइदिनुहोस् हैन। यो कामहरू तपाईँले गर्नुभयो भने अवश्य नै राम्रो हुन्छ। तपाईँको ढोका झ्यालहरू खोल्दाखेरि चरचर आवाज आउँछ भने यसलाई ठिक पार्नुहोस् है। यसले पनि नराम्रो घरमा वास्तु दोषहरू फैलाउँछ र तपाईँको शनि बिग्रिएको, यसले बिग्रिएको भनेर जानकारी गराउँछ। यो कुराहरूमा विशेष ख्याल राख्नुहोस् र।